र पहिलोपटक आउँदा यहाँ आएर ड्रोन उडाउँदा यहाँको वास्तविक संस्कृति, रीतिरिवाजदेखि लिएर यहाँको भूगोलको बारेमा प्रत्यक्ष आम जनमानससम्म यो पुर्याउनको लागि आउनुभएकोमा सर्वप्रथम उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी। र हाम्रो यो लेकबेशी 9 नम्बर चौरासे टोल एउटा ऐतिहासिक हिसाबले पनि र भूगोलको हिसाबले पनि सबै कुरामा एकदम मिलेर बसेको छ, मिलेरै रहेको छ। यहाँ चाहिँ पहिला मान्छेहरू, हामी त यहीँ जन्मेको यहीँ हुर्केको हुँदाखेरि खासै हामीलाई थाहा भएन। हामीले थाहा पाउने बेलासम्म यहाँ बस्ती बसेको थियो। त्यहाँभन्दा पहिला औल लाग्छ भनेर मान्छेहरू माथि नै बस्ने गर्थे अरे भन्ने सुनिएको थियो। स्कुल थियो यहाँ तल जङ्गलको छेउमा, दुई तिनवटा भवन मात्रै थिए, पानी चुहिन्थ्यो। हुँदै गर्दा अब विकासले गति लिँदै गर्दा अब सहरीकरण बढ्दै गर्दाखेरि यहाँ बस्ती पनि थुप्रो बस्तीहरू पनि भरिँदै गए। सबै कुराहरू स्वास्थ्यको हिसाबले पनि स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी पनि बस्यो। त्यसै गरेर स्थानीय तहभन्दा पहिला यहाँ साटाखानी, साबिक साटाखानी गाविसको एउटा सदरमुकाम पनि थियो र अहिले 9 नम्बर वडाको सदरमुकाम भन्दा पनि हुन्छ यो ठाउँलाई। र यहाँको स्थानीय बासिन्दाको बारेमा भन्नुपर्दाखेरि र यहाँको सिँचाइको लागि अलिकति समस्या सिँचाइको लागि कहिले पर्छ भने मङ्सिर पुसदेखि लिएर जेठसम्म सिँचाइको अलि अभाव भएको हुँदाखेरि बर्खे खेती र हिउँदे खेती मात्रै अलि सम्भव छ। तिन खेती लाग्न अलिकति असहजै छ। अलिकति वीरेन्द्रनगरदेखि नजिकै भएर पनि 12-13 किलोमिटरको दूरीमा हुँदा पनि जति हुनुपर्ने हो विकास क्रम राजधानीको कर्णाली प्रदेशको राजधानीको हिसाबले त्यसको तुलनामा अलिक कमै भएको महसुस मैले गरेको छु।
भाँडा माझ्न लाग्नु भयो? रोपाइँमा जानु भएन आज?
नै आज गएन।
भन्नाले कस्तो फुर्सद मिलेर कि नमिलेर कि?
नै चालु नै चालु त भइरह तर चाहिँ गएको होइन।
हस्, धन्यवाद। बाख्रा बाख्रा यसरी चाहिँ घाँस राख्ने यो ट्रस चाहिँ दामी बनाउनु भएको रहेछ नि। हजुर भाइ, हजुर
धेरै दुध त दिन्थेन, 3 माना दुध दिने पाने मानाको यसो सिँगारेको।
हजुर हजुर।
आजकलका भैँसीले त धेरै दिन्छ दुध, त्यतिखेर भैँसी त यहाँबाट ओ यो सल्ले चाडेर ल्याएर बान्यो, 3 माना दुध दिन्थ्यो। 160मा किनेको हजुर, 100।
160मा भैँसी किन्नुभयो भनेपछि खसी बाख्रा चाहिँ अझ धेरै सस्तो थियो
मैले अब हाम्रो दाइकै खसी बाख्रा त होइन, 4 रुपियाँमा डोर्याएर ल्याएको मैले पूजा गर्ने पाठो। नेपालगञ्ज गएर 16 दिनको दिन घर आएको, 16 दिनको दिन घर।
गएर आउनु भएको
नुन ल्याउनु भयो।
यताबाट जाँदाखेरि घिउ लिएर जाने, उता आएर नुन जे जे ल्याउने आफूले सालभरिलाई उहाँबाट ल्याउनु पर्थ्यो, यहाँ पाइन्थेन केही पनि।
उता आउँदा। हस्। र अहिले चाहिँ हामी यहाँबाट चाहिँ केही समय कुरा गरिसके पश्चात चाहिँ अब हामी यो माथिल्लो गाउँतर्फ चाहिँ हामी प्रस्थान गर्दैछौँ। तपाईँहरूलाई हामी मासतिरै लिएर जान्छौँ, हामीसँगै रहनु होला। मलाई चाहिँ सहयोग गर्नुहुने चाहिँ मेरो भाइ यहीँ हुनुहुन्छ, केही भनिदिनुहोस् न यसो,
हेलो, के भन्ने हो र हजुर?
कतिको रमाइलो छ
रमाइलो छ हजुर।
तपाईँ गाउँको बारेमा चाहिँ अलिकति डिटेल थाहा भए अनुसारको भनिदिनुहोस् हामीलाई।
थाहा भएको अनुसार अब होइन, ठिकै छ गाउँ, रमाइलो छ। त्यही हो, पहिलाभन्दा धेरै रमाइलो छ होइन। अहिले चाहिँ यस्तै हो। हुन्छ, जाउँ त अलि।
खासै क्यामेरा देखाएर बोल्न आउँदैन कि।
मेरो घर लेकबेसी नपा 9। म चाहिँ वीरबहादुर सामो। अब यस लेकबेसी 9मा भन्नुपर्दाखेरि अब जे होस् पर्यटनहरूलाई पनि घुम्नको लागि अब मन्दिरहरू, डाँडापाखाहरू भएको कारणले गर्दाखेरि आउनलाई, अवलोकन गर्नलाई राम्रो सहज छ। यातायातको पनि जे सुविधै छ र हरियाली अहिले यस वातावरण पनि चिसो हावापानी नै छ, खानेपानी पनि राम्रो छ। र यसमा चाहिँ हजुरको के भन्नुपर्दाखेरि अब अलिकति यस ठाउँमा सिँचाइको चाहिँ एकदम कम भएको हुँदा यहाँका युवक साथीहरू यहाँ बसेर कुनै आफ्नो आय अर्जन खान नपुग्ने भएको कारणले गर्दाखेरि युवाहरू प्राय गरेर विदेश पलायन हुन गइरहेका छन्। अरूतिरभन्दा वडाहरूभन्दा यहाँ अलिकति विकसितको पनि कम भएको जस्तो महसुस गर्दछु।
यहाँ जान्छ यतापट्टि, यहाँ पनि कोही छैन, काम नजाने।
है मजाको फाल्नु भएको रहेछ बाख्रा त।
घर दैलो कार्यक्रम, घर दैलो कार्यक्रम।
अहिलेको अब पुरानो खेतीहरू लगाउन छोडेको अहिले कृषिबाट नै बिउ फलहरू त्यहीँबाट ल्याएर त्यही नै उत्पादन गर्छौँ।
हजुर,
सक्यो लोकलहरू छैन। अब त्यही हो। अब खेती किसान पनि अब पानीको मात्रै अलिकता स्रोत अलिक कम छ। अब खेती किसान त हुने ठाउँ हो यो, हुन्छ पनि यहाँ खेती किसान त, तर पानीको स्रोत अलिक कम छ।
दृष्टिविहीन हुँदा पनि यति मजाले चाहिँ ट्याक्क बनाउनु भएको छ। बुन्न पनि आफै बुन्नुहुन्छ मुडा?
मुढा बुन्नु
ए मुडा हजुरहरूले बुन्नुहुन्छ क्या होइन?
छ यहाँ बुनेको मुढा हेर्नु नि।
के को फलामको र्यागहरू पनि बनाउनुहुन्छ?
नै फलामको गराउनु, यो त्यो बाँसको गराउँछु कि
के को? ए यो मुडा हेर्नु त, उहाँ आन्टीले बनाउनु भएको कस्तो राम्रो छ। बजार पनि जान्छ है तपाईँहरूको मुडा?
जान्छ टाढीतिर सबतिर पुगिसकेको छ। बजारतिर त्यति लग्दैन, आफै खोज्न आउँछ।
ए
62 सालबाट भनेपछि कति वर्ष भयो भन्नु नि, त्यो हिसाब गर्नु न।
62 सालबाट भनेपछि त खै अहिले हो त धेरै भइगयो।
यस्तै बाँसै बाँस खेलाएको खेलाइ गरिरहेको छ।
यो त सिग्नल देखाइरह माथिको लागि।
यो हेर्नुहोस्, यो पारीको पोखरा भन्ने।
सबैजना नमस्कार, मेरो नाम हेमा विक हो। अनि हजुरहरू सुर्खेतदेखि हाम्रो लेकबेसी 9 चौरासेसम्म अनि रेकर्ड गर्न आउनुभयो र खुसी लागेको छ हजुरहरूलाई देखेर। अनि सबै यहाँका कृषि पेसामा कृषि संलग्नमा छौँ, खेतीपाती गर्छौँ, गाई बस्तु बाख्राहरू भैँसीहरू पालेका हुन्छौँ। गाउँ समाज राम्रो छ तर अलि विकास भएको छैन अनि रोड बाटोको विकास भएको छैन, सबभन्दा हामीलाई दुःख त्यहीँ छ। अनि खानेपानी पनि सुविधा छन त छ तर राम्रोसँग व्यवस्थित भएको छैन अहिलेसम्म। यो गाउँमा सबभन्दा कृषि पेसा नै संलग्न जोड बढी दिएको हुनाले मैले मेरो हेर्न आउन सक्नुहुन्छ। अनि गोरु बाख्राहरू पालेको छु,
हान्छ हान्दैन?
नै हान्दैन। मेरो यिनी गोरु हुन् अनि यिनी बाख्राहरू पालिरहेको छु मैले। हजुर नै हान्दैन गोरुहरू।
ए बाच्चा हान्ला।
अनि अहिले भैँसी छैन, मैले भैँसी पालेको थिएँ पहिला। अहिले बाख्राहरू मेरो यति नै हुन्, मैले फर्म दर्ता गरेको छु। अनि म एउटा महिला भएको नाताले यति सम्पत्तिहरू मैले पालेको छु। राम्रो छ, ठिकै छ। मैले श्री सम्पत्ति बाख्रा पाठा अनि गोरु बाख्रा पालेर आफ्नो कृषि पेसा बसेर गरिरहेको छु। हजुरहरू फेरि पनि आइदिनु होला, स्वागत छ यो गाउँमा हजुरहरूलाई, राम्रो छ। अनि मेरो कृषि पेसा हजुरहरूलाई कस्तो लाग्यो, यसमा सुधार गर्ने मौका दिनुहोला, के के छ अनि म सुधार्न पनि सक्छु। हजुरहरूले यति कुरा मलाई सहयोग गरिदिनु होला। धन्यवाद।
राँगा राँगा यतैबाट जाने, यो त रिसाउला जस्तो गर्छ त।
हजुर, यहाँबाट।
मलाई झोला बोकेको देखेर हो क्या नटेरेको।
अब मान्छे लोग्छन्।
कति पाल्नु भएको छ तपाईँले?
एउटा गाई छ, लुना छ,
हजुर।
अनि एउटा पाडा छ, अनि गोरु छन्, एउटा बाख्रा छ, कुखुराहरू छन्
ए
20-25वटा।
हजुर,
ठिकै छ।
ठिकै छ, चलेकै छ।
भैँसी थियो एउटा माउ भैँसी, अस्ति भर्खर बेच्यो।
बेच्नु
अनि यस्तो पाडा मात्रै पालेको छु, ल्याउनु त पर्ला।
सन्तोष हुनुहुन्छ नि कृषिबाट होइन?
ठिकै छ भनौँ। अब त्यही अब डेरीमा दुध लगाउँछौँ। भैँसी अस्ति भर्खर बेच्यो, गाईको मात्रै त्यति 3 लिटर जति हुन्छ, बिहान बेलुका गाईको त।
ए
अब दुध त्यही छ, हामीलाई दिने बेलामा 50ले 52ले दिन्छन्, आफूहरूले कसरी ल्याउँछन् अब थाहा हुन्न।
ए
त्यही त अब त ठिकै छ भनौँ कि। अब किसानलाई त पुरै त किन दिन्छन् र, त्यस्तो त धेरै खाएर दिन्छन्।
त्यही त,
ठिकै छ भनौँ, घरको गुजारा चलेको छ।
यताबाट जाने भने गोरुले हान्ला है।
हान्दैन।
कस्तो मजाको पाल्नु भएको छ। नमस्ते सबैलाई। तपाईँको भैँसी हो? यसको बारेमा चाहिँ
हजुर,
नाम के भन्नुभयो?
अनिता विक।
यसरी हामीले देख्न सक्छौँ। गोरुहरू पनि छ है। कति भैँसी कति गोरु भन्नुभयो अरे?
तिनवटा।
साह्रै दुःख तल माथि गर्न पर्ने। त्यही त हो त। अब गोठला जाने, घाँस काट्न जाने, पढाउन लेखाउन सक्दैनौँ, यो धेरै छोराछोरी किन पढ्न पर्यो तिमीहरूले भन्ने बाआमाले होइन। घाँस काट्यौँ, के दाउरा काट्यौँ, है बिहानै मकै गोड्नु पर्ने। त्यही त दुःख थियो।
दुःख थियो है,
चप्पल भन्ने चिज अब अलि ठुलो भएर थाहा पायो, बल्ल लगायो।
ठुलो भएर थाहा पाइयो।
अनि यस्तो मेला जानु पऱ्यो भने 2 रुपियाँ 1 रुपियाँ दिएर पठाउने बाआमाले के। त्यस्तो गर्थ्यौँ। पहिलाको दुःख सम्झिँदा त अचेल त सपना जस्तो लाग्छ होइन र, सपना जस्तो लाग्छ।
हो नि।
2 रुपियाँको नोट हुन्थ्यो, 1 रुपियाँको नोट।